नमस्कार, साँचो खबरमा स्वागत छ। आजको ताजा समाचारहरू सुन्नुहोला।
कुनै पनि माग राखेको थिएन। माग राखेको भए त्यहाँ एकजनालाई प्रधानमन्त्री तोकेर जाने भन्ने कुरा एउटा सहमतिमै भएको थियो। एकजनालाई पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेर गएको र घन्टी चिन्हलाई मानेर गएको र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अध्यक्ष नै हुने भन्ने एउटा सहमतिमा गएको हो। त्योभन्दा बढी मैले चाहिँ कुनै कुरा मागेको पनि थिएन। यहाँ सहमतिमा हुँदाखेरि जुनसुकै परिस्थितिमा पनि एउटा सहमति गर्नुपर्छ भन्ने एउटा भावना अनुकूल गएका थियौँ र त्यसमा हाम्रो ठुलो विषय पनि थिएन, एउटा सहमति गरेर जाउँ। यो अहिलेको जनताको माग भनेको तिनजना मिल्नुपर्छ, अझ अरू पनि शक्तिहरू मिल्नुपर्छ भन्ने भावना छ र त्यसलाई चाहिँ हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने भावनालाई लिएर हामी गएका थियौँ। तर त्यसलाई हामीलाई एकदमै कमजोरीको रूपमा हेर्नुभयो र हामीले 12 दिनसम्म लगालग हामी छलफल गऱ्यौँ। अन्तिम दिनमा म साधारण सदस्यमा भएर पनि योलाई यस एकीकरणको प्रक्रियालाई टुङ्ग्याउँ भन्दा पनि उहाँहरूले विभिन्न चरणमा विभिन्न हाम्रा साथीहरूलाई छुट्टै भेटघाट गर्ने र छुट्टै किसिमले जुन एकीकरणको प्रक्रियालाई अझ अप्ठ्यारो पार्ने स्थितिमा पुर्याउनु भयो। र मेरो भनाइ के थियो भने यो एकीकरणको प्रक्रियालाई टुङ्ग्याइदिउँ, अगाडि बढौँ, जनताको चाहना यही छ, अगाडि बढौँ भन्ने नै थियो। हामीले कुनै माग पनि राखेको थिएन। केही विषयहरूमा, दुविधाका विषयहरूमा, सवालका विषयहरूमा छलफल गरेर टुङ्ग्याउँ, पूरक एउटा सम्झौता गरौँ भन्ने मात्रै थियो। त्यो भनेको यो नेपालको संविधानलाई आधारभूत विषयहरूलाई मानेर जाने, यो संहिताका विषयहरूमा तराईका साथीहरू, केही थरुहटका साथीहरूले केही विषयहरू उठाएका थिए, यो विषयहरूलाई क्लियर गरेर जाउँ भन्ने मात्रै थियो। अरू कुनै पनि माग हाम्रो थिएन। हामीले ठुल्ठुला माग राखेर गएको भए यो समानुपातिक मतलाई हामीले व्यवस्था गरेर समानुपातिक मत हाम्रो चाहिँ समानुपातिक उम्मेदवारहरूलाई नै हामीले फिर्ता गरेर त्यसरी जानुपर्ने अवस्था थिएन। त्यो हुनाले हामी अत्यन्तै लचक भएर विष पिएर भए पनि यसपालि चाहिँ एउटा ठुलो लहर ल्याउनुपर्छ, देशमा एउटा ठुलो परिवर्तन गर्नुपर्छ र पुराना शक्तिहरू, पुराना लिडरसिपलाई विस्थापित, कम्तीमा 5 वर्ष विस्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सदाशयता थियो। त्यो सदाशयतालाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र अन्तिम दिन उहाँहरूले मैले भन्दा भन्दै पनि एकतर्फी रूपमा अब एकता प्रक्रिया अगाडि बढ्दैन भन्ने हिसाबले उहाँहरूले जानकारी दिनुभयो र त्यही हिसाबले समाचारहरू सम्प्रेषण भएपछि हामीले उज्यालो नेपाल पार्टीलाई 12 दिनको कोमाबाट बिउताएका छौँ। 12 दिनसम्म कोमामा गयो यो पार्टी, यो कोमाबाट बिउताएका छौँ। यो परिस्थिति वास्तवमा उज्यालो नेपाल पार्टीले ठुलो चाहिँ स्पिरिटमा ठुलो चाहिँ माहौल क्रिएट गरिसकेको थियो। एक महिनाभित्र 56 जिल्लामा हामीले सङ्गठन तयार गरिसकेका थियौँ। 12 दिनमा उहाँहरूले यसलाई इङ्गेज गराउँदै